धेरैजना साथीभाइहरूले यो जापानमा काम कसरी खोज्न सकिन्छ भनेर म्यासेज गर्नुभएको छ, स्पेसली टिकटकहरूमा मेरो हिमाल साई भ्लग जतिले हेर्नुहुन्छ सबैजनाले चाहिँ यही नै क्वेसन गरिरहनु भएको छ। ल आउनुहोस्, आजको यो भिडियोमा म तपाईँलाई चाहिँ जापानमा काम कसरी खोज्न सकिन्छ मैले जानेको तरिकाहरू तपाईँलाई यो भिडियोमा सिकाउने छु। भिडियोलाई लास्टसम्म हेर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ तपाईँले जापानमा 28 घन्टाको स्टुडेन्ट भिजामा हुनुहुन्छ भने चाहिँ 28 घन्टाको काम सुरु गर्न तपाईँले चाहिँ ब्याङ्क अकाउन्ट खोल्नु पर्यो। ब्याङ्क अकाउन्ट खोल्नु पर्यो, त्यो भनेको जापान पोस्ट ब्याङ्कमा खोल्दा पनि भयो अथवा अरू कुनै सिटी ब्याङ्कहरू छ त्योमा खोल्दा पनि हुनुहुन्छ। यदि फुकुओकामा हुनुहुन्छ भने सिटी ब्याङ्क भनेको फुकुओका ब्याङ्क, निसिनियन ब्याङ्कहरू चाहिँ यो सिटी ब्याङ्कहरू हुन्। यो बाहेक अरू सिटी हुनुहुन्छ भने त्यो सिटीको आफ्नै सिटी ब्याङ्क हुन्छ। त्यो बाहेक सबै ठाउँमा भएको जापान पोस्ट ब्याङ्क युज गर्न सक्नुहुन्छ। जापान पोस्ट ब्याङ्क भनेको चाहिँ अल ओभर the Japan रहेको छ। र ब्याङ्क अकाउन्ट भइसकेपछि तपाईँहरूले आफूले एउटा सिम पनि लिनु होला। डोकोमो, राकुतेन, सफ्ट ब्याङ्क, why mobile र युक्यू जस्ता सिमहरू छन्। र यो मध्ये सस्तो राम्रो डाटा 5G पनि चल्ने, स्लो पनि नहुने र मेन भनेको पैसा धेरै नआउने भनेको चाहिँ डोकोमो सिम राम्रो छ। त्यस्तै गरेर राकुतेन पनि छ। राकुतेन कहिलेकाहीँ स्लो हुन्छ, अन्डरग्राउन्डमा नचल्ने, ट्रेनमा नचल्ने समस्याहरू आउँछ। तर डोकोमोमा चाहिँ एउटा पनि समस्या आउन। डोकोमोमा तपाईँहरूको 30 GB data plus 5 minute call free रहेको छ, जसको मन्थली 2970 एन चाहिँ आउँछ डोकोमोको आहामो भन्ने प्लान। यो चाहिँ एकदम बेस्ट हो र तपाईँहरूले राकुतेन पनि लिन सक्नुहुन्छ तपाईँको चोइसमा। अब तपाईँसँग ब्याङ्क अकाउन्ट पनि छ, तपाईँसँग सिम पनि छ भने अब बल्ल तपाईँहरूले कामको लागि अप्लाई गर्न सक्नुहुन्छ। र काम खोज्ने कसरी त भनेर मैले तपाईँलाई यो भिडियोमा सिकाउँदैछु, त्यसैको लागि नै यो भिडियो हो। र तपाईँहरू यदि काम खोजिरहनु भएको छ भने जापानमा जुन आरुबाइतो भन्छ, पार्ट टाइम जब, आरुबाइतो चाहिँ खोज्ने अनलाइन तरिकाहरू भनेको फेसबुकमा आफूले माथि सर्च गर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ चिकुजिन भन्ने हाकेन रहेको छ, टेन पोइन्ट भन्ने हाकेन छ, सिएलएफ भन्ने हाकेन छ, यस्तै गरी धेरै लोकल हाकेनहरू छ। यदि तपाईँ टोकियो आसपासमा हुनुहुन्छ भने चाहिँ टोकियोमा झन् धेरै हाकेन कम्पनीहरू छ। हाकेन कम्पनी भनेको चाहिँ काम लगाइदिने कम्पनी हो। उनीहरूले चाहिँ मान्छेहरू हायर गर्ने कम्पनीबाट डिमान्ड लिएको हुन्छ र नयाँ मान्छेहरू जो जब खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एप्लिकेसन फर्महरू, डकुमेन्टेसनको काम भएर तपाईँहरूले गर्न सक्ने shift, morning shift, day shift र नाइट सिफ्ट, यो सिफ्ट मिलाएर यदि तपाईँको मर्निङ गएको छ भने डे सिफ्टहरू मिलाइदिन्छ अथवा नाइट सिफ्ट पनि मिलाइदिन्छ होइन। तपाईँको यदि डे गएको छ भने मर्निङ सिफ्टमा रहेका कामहरूमा मर्निङ सिफ्ट अथवा नाइट सिफ्टमा तपाईँहरूको सिफ्ट मिलाइदिन्छ। यसरी तपाईँहरूले काम सुरु गर्न सक्नुहुन्छ जापानमा। र दोस्रो तरिका भनेको चाहिँ तपाईँहरूले सेन्पाईहरूसँग होइन फोन नम्बर लिएर अथवा सेउखाइ गराएर अथवा उनीहरूले गरिरहेको कम्पनीको हाकेनमा कन्ट्याक्ट गराइदिएर त्यहाँबाट पनि कामहरू लगाइदिन्छ। त्यो बाहेक अरू धेरै जब पोर्टलहरू रहेको छ, एपहरू जस्तै बाइतोरी, टाउन वर्क, माइनाबी र इन्डिड जस्ता थुप्रै अनलाइन जबहरू रहेका छ, त्यहाँबाट पनि जब खोज्नुहुन्छ, जब खोजेर सर्च गर्न सक्नुहुन्छ। यी एपहरू एकचोटि तपाईँलाई रजिस्टर गरेर आफ्नो जिमेल आइडी हालेर रजिस्टर गरेर आफू भएको सिटी मेन्सन गर्नु होला। म फुकुओकामा छु, तपाईँहरू ओसाका, नागोया होइन योकोहामा कहाँ हुनुहुन्छ, आफ्नो सिटीको लोकेसन, आफू बसिरहेको रेसिडेन्टल लोकेसन यानि कि जाइरो कार्डको पछाडिको लोकेसन राखेर तपाईँहरूले एपलाई रजिस्टर गर्नुभयो भने तपाईँको लोकेसन वाइजको भ्याकेन्सी तपाईँको मोबाइलमा आउँछ। स्पेसली बाइतोरीमा धेरै जब आरुबाइतोहरू रहेको हुन्छ है। यस्तै तपाईँहरूलाई यसरी नै जापान हो काम खोज्ने धेरैजनाले एपहरूबाट गरे तर भएन भन्नुभएको छ, तर एक्ज्याक्टली राइट तरिकाले गर्नुभयो भने चाहिँ डेफिनेटली हुन्छ। अनि रेन्डाको गर्नुपर्ने हुन्छ, अपोइन्टमेन्ट हुन्छ र इन्टरभ्यूको लागि तयार हुन्छ। इन्टरभ्यूमा जाँदा जहिले पनि रिरेक्स यानि कि सिभी रेडी गरेर जानु होला र तपाईँहरू जहिले फर्मल ड्रेसमा जानु होला र जापानमा अलिक टाइमभन्दा छिटो नै जानु होला, 5-10 मिनट होइन अथवा 10-20 मिनट अगाडि जानु भन्छ। यदि नयाँ हुनुहुन्छ भने लोकेसनले अलिक कन्फ्युज बनाउँछ, त्यही भएर त्यो ठाउँमा कसरी हुन्छ तपाईँ चाहिँ आधी घन्टा अगाडि चाहिँ पुग्नु होला। यस्तै गरी हो जापानमा काम खोज्ने सजिलो तरिका। र एउटा जापानमा चाहिँ अहिले धेरै मान्छेहरू भएर काम पाउन गाह्रो भइरहेछ। तपाईँहरूको कलेजले, स्कुलले काम लगाएको छ कि छैन त्यो पनि तपाईँहरूले मेन्सन गर्नु होला। कुनै कलेजले भने लगाइदिन्छ, कुनै कलेजले लगाइदिन्न, कसैलाई चाहिँ वेट गर्ने पनि भनिरहेको होला। अहिले त एउटै कलेजमा 300-400 स्टुडेन्ट पनि आएको छन्, त्यो भएर पनि तपाईँहरूलाई गाह्रो भइरहेको अवस्था हो। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि भने मलाई फलो गर्नु होला र म भेट्नेछु तपाईँहरूलाई अर्को भिडियोमा। र भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद।
अलिकति नयाँ हुनुहुन्छ होला, नआत्तिनु होला। मैले पनि आफैले जापानमा आउने बित्तिकै 2 महिनापछि काम पाएको थिएँ है त। हस्, यस्तै यस्तै भिडियोको लागि फलो गरौँ है त।